छु।
यत्रो टाढाबाट रमाइलो गर्ने रे के हो?
सो अब हामी चाहिँ टाढाबाट आँखा जुदाउने हो। सो अब यताबाट आवाज निकाल्नु पर्यो। ह्याप्पी लोसार एन्ड कम्पिटिसन तिम्रो लागि त्यताबाट है त। स्योर रेडी हो? यताबाट मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू र मेरो सोल्टीहरू सबैजनालाई I love you भन्दै म के भन्न चाहन्छु भने एकदम जोरदार हल्ला चाहियो। Ready, 1 2 3 go! Now your turn.
कम्पिटिसनै हो त, हामी झन् के काम हो कि होइन? ल अब नरदेखिको बल लगाएर भन्नुहोस्, लोछार नाच्यो। कस्तो लाग्यो? कताको पल्ला भारी रहेछ त? वाइबस्याको पल्ला भारी छ कि लोच्याम्पाको पल्ला भारी रहेछ त? पक्कै पनि
Alright, so अब फेरि पनि रमाइलो गर्ने बेला भएको छ। सो सबैजनालाई धेरै धेरै ह्याप्पी सोनाम लोछार। यो वर्ष तपाईँको अझ राम्रो होस्, अझ उन्नति प्रगति होस्। अनि हामी यो तामाङ समुदायले मनाउने हाम्रो यो 2862 तालो घोडा वर्षको पावन अवसरमा हामी यहाँ जम्मा भइरहेका छौँ। त्यसैले एकदमै सभ्य भव्य तामाङ समुदायको परिचय तपाईँले दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। तपाईँको आफ्नो छेउछाउमा कोही साथी हुनुहुन्छ भने नधकेलिदिनु होला, कोही अपरिचित व्यक्ति छ भने नधकेलिदिनु होला। यसो ठेस लाग्यो भने I love you होइन, I'm so sorry भन्नु होला,
मायाले सरी मात्र भन्नु होला।
होइन? यसो ठोक्यो भने पनि मायाले सरी भन्नु होला। अनि आफ्नो पर्स, मोबाइल अनि बच्चा बच्चीहरू त्यति दुःख गरेर पाउनुहुन्छ त्यो पनि सम्हाल्नु होला। अनि अर्को भनेको चाहिँ आफ्नो गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई पनि सम्हाल्नु होला भन्न चाहन्छु म।
हजुर पक्कै पनि। र अघि पनि हामीले स्ट्रिक्टली भनिसकेका थियौँ, फेरि पनि भित्रिएको देखिरहेछौँ टाढा टाढाबाट कटन क्यान्डी जो जसले बेच्दै हुनुहुन्छ नि यो टिम। अब चाहिँ हामी वार्निङ दिँदैनौँ, तपाईँहरूको सामान सिधै जफत गर्नेछौँ। त्यस कारणले छिटोभन्दा छिटो एक्जिट गेटबाट बाहिर जानुहोला र बुझ्दैन भने ट्रान्सलेटरबाट सोध्नु होला के भनिरहनु भएको छ। कटन क्यान्डी कटन क्यान्डी त भनिरहनु भएको छ, तर के भन्दै हुनुहुन्छ भनेर छेउको मान्छेलाई, नेपाली बुझ्ने मान्छेलाई, हिन्दी ट्रान्सलेट गर्न सक्ने मान्छेलाई ट्रान्सलेट गर्न लगाउनु होला। तपाईँहरू छिटोभन्दा छिटो एक्जिट गेटबाट बाहिर जानुहोला।
तपाईँ अहिले बाहिर जानुपर्ने भयो भनेर चाहिँ भन्नु नहुने होइन, तर के गर्नु भन्नु परिरहेको छ। तपाईँले गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो, हाम्रो दर्शक महानुभावलाई एकदमै अप्ठ्यारो परिरहेको छ। त्यसैले हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र यो पर्स भेटिएको छ सुम्दिना लिम्बू मादेन पर्स भेटिएको छ तपाईँको, र गोविन्द थापा पर्स भेटिएको छ। तुरुन्तै हाम्रो यहाँ आयोजक टिमलाई सम्पर्क गरेर यो पर्स लानु होला भन्न चाहन्छौँ हामी।
यो हामीले अघि पनि जानकारी गराइसकेका छौँ, आफ्नो सुरक्षा आफै गर्नुहोला र सामानको सुरक्षा त झन् अर्कोले गर्ने कुरै भएन, आफै सुरक्षा गर्नुहोला। र यो सूचना दिएर पनि तपाईँले सामान पाउनलाई धेरै समस्या हुन सक्छ, त्यस कारणले गर्दाखेरि आफ्नो सामान त
आफैले सुरक्षा गर्नुपर्छ भनेर।
थैली मजाले कस्नुहोला।
त्यही भएर यहाँ सुरक्षा भइरहेछ है यहाँ। के हो बडीगार्ड।
बडीगार्ड।
सो अहिलेको लागि भने चाहिँ यहाँहरू समक्ष अर्को प्रस्तुति हामी यहाँ स्टेजमा गराउँदैछौँ। सो यो रहेको छ, अघि नै मैले यहाँहरू समक्ष भनेको थिएँ, मेरो आजको को होस्ट पनि हुनुहुन्छ एन्ड she is not एकदमै पपुलर भइसकेकी छिन् उनी। विगत 2-3 वर्ष अगाडिदेखि उहाँले यो स्टेजबाट कार्यक्रम चलाइरहनु भएको छ र उहाँ हुनुहुन्छ विपासना तामाङ। बास
मञ्जुश्री सम्वत 2862 तालो सोनाम लोछारमा आउनुभएका सम्पूर्णलाई ह्याप्पी सोनाम लोछार।
सोनाम लोछार।
एकचोटि फेरि ह्याप्पी सोनाम लोछार। फेरि एकचोटि, अझ पुगेन, अझ पुगेन, अझ पुगेन, happy Sonam Lhochar.
बास यतिको जोस र जागर चाहिन्छ है, यतिको जोस र जागर चाहिन्छ हाम्रो विपासना।
Thank you, thank you so much for the introduction.
एकदमै खुसी लाग्यो। तिमी अब होस्ट गर्ने कि नाच्ने त?
के गरौँ मलाई, के गरौँ म?
तिमी त नाच्छौ मलाई थाहा छ, एकदमै राम्रो पनि नाच्नुहुन्छ उहाँ। सो अहिलेको लागि भने चाहिँ उहाँकै टिमलाई हामी यहाँ स्टेजमा बोलाउँछौँ, Bipasna and team.
Thank you so much. So I would like to call upon all the beautiful girls on the stage. अनि हाम्रो यो प्रस्तुति राख्नुभन्दा अगाडि हामीलाई थाहा भएकै कुरा हो, हामीले यो वर्ष हाम्रो कला संस्कृतिको एकदमै बलियो धरोहर स्वर्गीय इन्दिरा नानालाई गुमाएका छौँ। सबैजनालाई यो कुरा थाहा नै।
उहाँको सम्मान स्वरूप हामीले यो नृत्य as a respect for Indira Gole यो प्रस्तुति दिँदैछौँ। तसर्थ म सम्पूर्ण हाम्रो ग्रुपको जो जो पनि हुनुहुन्छ उहाँहरूलाई छिटो लाइनअप गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Alright. सबैजनाले एकचोटि जोस र जागरणको साथ ताली बजाइदिनु होला हाम्रो विपासना एन्ड टिमको लागि।
र साथै हामीले यो डान्स स्पेसली इन्दिरा गोले नाना, स्वर्गीय इन्दिरा गोले नानाको लागि एज अ ट्रिब्युट प्रस्तुत गरेका छौँ। उहाँको लागि we would like to bow down. सम्पूर्ण गर्ल्सहरूलाई एकचोटि फेरि स्टेज ढोकिदिनु हुन अनुरोध गर्न चाहन्छु as a respect for Indira Gole. Okay, so आफै होस्ट गर्दै आफै नाच्दै we are ready to go.
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँहरूलाई। यस, अघि नै हामीले यहाँलाई के भनेका थियौँ भने विपासना एन्ड टिम भनेको थियौँ, तर सरप्राइज हाम्रो लागि भएको छ, जहाँ तपाईँले धेरै समय पश्चात स्टेजमा देख्नुभयो हाम्रो नेपालको एउटा इतिहास कोर्न सफल नेपाल चलचित्र विकास बोर्डबाट कलाकारको परिचय पत्र पाउनुभएको एकमात्र पहिलो नायिका र पहिलो कलाकार पनि हाम्रो चाँदनी मोक्तानजी स्टेजमा भर्खरै उहाँले पर्फर्मेन्स देखाएर जानुभयो। एकदमै खुसी लाग्यो। एकचोटि जोरदार ताली हाम्रो चाँदनी मोक्तानजीको लागि। र उहाँ यो गीतमा हामीलाई सरप्राइज दिनुभएको चाहिँ उहाँको श्रीमान स्वर्गीय दिपेन्द्र दोङ ज्यूको सम्झनामा पनि उहाँले आजको यो नृत्य हामी माझ राखिदिनु भएको थियो।
हजुर,
र चाँदनीजी यति लकी नायिका हुनुहुन्छ कि उहाँले चाहिँ प्रेम लोप्चनजीसँग पनि भिडियो खेल्नुभयो, प्रेम लोप्चनजीको जेठो छोरासँग पनि खेल्नुभयो र अहिले यहाँ भर्खरै फेरि कान्छो छोरो सागर लामाजीसँग पनि खेल्दै हुनुहुन्छ।
डबल।
सो एकदमै लकी। एकचोटि जोरदार ताली सबैजना कलाकारको लागि।
हजुर, अब हामीसँग थुप्रै साङ्गीतिक प्रस्तुतिहरू अझै बाँकी नै रहेका छन्। रात अब छिप्पिँदै गएको छ, त्यसकारणले ढिला नगरिकन हामी अब अर्को साङ्गीतिक प्रस्तुतितर्फ पनि लागौँ होला।
एकदमै अर्को साङ्गीतिकतर्फ बढ्न लाग्छौँ र हामी यहाँ स्पोन्सरको नाम पनि भन्नै पर्ने हुन्छ। सो स्पोन्सर रहेको छ जाउलाखेल ग्रुप एन्ड इन्डस्ट्रिजबाट,
Golden walk, silver walk,
black hoc, Raslan र त्यसै गरी गोर्खा ब्रुअरीबाट,
Gorkha strong beer, Gorkha craft beer,
Gorkha pleasure beer र अर्फिक ट्रेडर्सबाट र रेड बुल एनर्जी ड्रिङ्क, त्यसै गरी नमस्ते साउन्ड सिस्टम
नेच्यान, Makalu outfit,
र यति एयरलाइन्स,
Tara air.
तारा एयर र त्यसै गरी थार्पिलिङ ह्यान्डिक्राफ्ट सेन्टर, सबै स्पोन्सरहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै अब भने अर्को एउटा प्रस्तुति यहाँहरू समक्ष हामी पस्कँदैछौँ।
त्यसको लागि हामी अब ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार तालीका साथमा स्वागत गरौँ
हेलो।
नमस्ते फ्याफुल्जी है, सन्चै हुनुहुन्छ? आजको यस कार्यक्रममा उपस्थित हुनुभएको यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै धेरै साथीहरू हुनुहुन्छ, ढिला नगरिकन म गीत गाउन चाहन्छु। नलाली लगुमरी च्यागो ह्याङला मायाला माङ स्याउला ngala मिला ङ्याल मरी च्यागो ह्याङला ताङबा लाग्ला याङला ओ ह्याङला ताङबा लाग्ला याङला। ह्याप्पी लोछार है। सबैजना नाच है, स्याची है।
राजाको निन्द्रा, happy Losar. Thank you so much. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। सबैजना रमाइलो गर्नुपर्छ है। Thank you so much.
Thank you so much बिहिनजी, धेरै धन्यवाद छ। Where is Biksan? एकचोटि जोरदार ताली हाम्रो बिहिनजीको लागि। र यहाँ थुप्रै हराएको घटनाहरू आएको छन्, हामीसँग थुप्रै लिस्टहरू छ र यहाँलाई म के भन्न चाहन्छु, नाम वाचन गर्छु, को को हराउनु भएको जस्तो लाग्छ तपाईँले यो स्टेज पछाडि गएर बस्नुहोला, त्यसपछि आफ्नो आफन्त भेट हुन्छ है त। सृजना तामाङ, मनिला तामाङ, सञ्जय लामा, तेन्जिङ लामा, लीला तामाङ, चम्पा राई, नवीन जिम्बा, सपोर्ट तामाङ र त्यसै गरी सचिन लामा, पविन मोक्तान, आङ छिरिङ लामा, सरु तामाङ, एलिना तामाङ, अनिस लामा र त्यसै गरी पूर्णिमा, रमेश सुनवार, यो मैले अक्षर अलिअलि बुझिरहेको छैन त्यही पनि, लमिन भुजेल, डोल्मा भुजेल, अम्बिका खड्की र आयुष लामा। तपाईँहरू सबैजना हराउनु भएको भन्ने यहाँ नोटिस आएको छ, त्यसैले स्टेज पछाडि यो हाम्रो इन्ट्री गेट छेउछाउमा बस्नु होला ताकि सबै भेट हुन्छ।
र अब अहिलेको लागि भने छोटो समयको लागि घोडचढी नाचको टिम घर जाने तयारीमा हुनुहुन्छ। उहाँहरू स्टेजबाट लेफ्ट साइडबाट इन्ट्री भएर राइट साइडमा पास भएर जान सक्नुहुन्छ। उहाँहरूको लागि अन्तिम पटक आजको लागि जोरदार ताली सहित बिदाई गरौँ घोडचढी टिम।
र त्यसै गरी हाम्रो मम्स नेपालको आयोजनामा मिस तामाङ 2026 को क्यान्डिडेट्सहरूको पनि आज यो ठाउँबाट पर्फर्मेन्स हुनेछ, जसमा अमिर दोङ र रश्मिता तामाङ पनि हामीले पाउनेछौँ एकैछिन पछाडि। तपाईँहरूलाई मैले जानकारी मात्रै गराएको।
एकैछिन धैर्यता गर्नुपर्छ त्यसको लागि चाहिँ। मिस तामाङको आज उहाँहरूको प्रस्तुति रहनेछ। उहाँहरूको नृत्यलाई चाहिँ हाम्रो तामाङ कम्युनिटीमा महानायक भनेर पनि उहाँलाई चिनिन्छ। अमिर दोङ तामाङ उहाँले कोरियोग्राफ गर्नुभएको र उहाँ पनि सँगै मिस तामाङसँग प्रस्तुतिको लागि एकैछिनपछि आउनुहुन्छ है। अहिले नै एक्साइट नहुनु होला। अहिलेको लागि भने
हेलो चेक। उहाँहरूलाई जोरदार तालीका साथ हामी आजको यो कार्यक्रमबाट बिदाई गरौँ। कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँहरूको हौसला, यहाँहरूको तालीले उहाँहरूलाई अझ ऊर्जा मिल्नेछ, त्यसैले यहाँहरूले जोरदार ताली बजाई उहाँहरूलाई विदाई गरिदिनु होला।
पक्कै पनि घोडचढी नाचको बारेमा भन्नुपर्दा तामाङ समुदायको एउटा चिनारी हो घोडचढी नाच। यो घोडचढी नाच चाहिँ तामाङ सभा समारोहहरूमा प्रस्तुत गर्ने गरिन्छ। घोडचढी नाच विशेष गरी तामाङ सभा समारोहहरूमा यो प्रस्तुति रहन्छ। उहाँहरूको लागि अन्तिम पटक जोरदार ताली सहित बिदाई गरौँ।
कृपया दाहिने साइडबाट, स्टेजको दाहिने साइडबाट पाइदिनु होला। छैन? ए ओके, ल लेफ्ट साइडबाटै। हजुर, धेरै धेरै धन्यवाद खोरचरी टिमको लागि। एकपटक फेरि जोरदार ताली दिनुहोस्। खोरचरी नाच चाहिँ विशेष गरी तामाङ मौलिक संस्कृतिमा आधारित नाच हो र यो चाहिँ विशेष गरी युद्ध कलामा आधारित नाच। तपाईँहरूले अघिको दृश्य
हेलो, अलराइट। सो आज चाहिँ हामीले पूर्ण रूपमा हाम्रो तामाङ समुदायको परम्परा र काठमाडौँको र त्यसै गरी नेपालको विभिन्न भेगमा छरिएर बसिरहनुभएका सम्पूर्ण तामाङ समुदायको रीतिरिवाज, परम्परा र विभिन्न संस्कार संस्कृतिहरू हामीले हेर्ने मौका यो स्टेजबाट पायौँ। र त्यसै गरी अब थुप्रै चिर परिचित कलाकारहरूको पर्फर्मेन्स हामीसँग बाँकी छन् भने अब यहाँहरू समक्ष हामी तपाईँको समयलाई ख्याल राख्दै मध्यनजर गर्दै
हाम्रो स्टेज पर हाम्रो ब्याकग्राउन्डमा तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले तामाङ जुहारी कलाकार सङ्घ
तामाङ जुहारी कलाकार सङ्घको प्रस्तुति हामी यहाँहरू समक्ष राख्दैछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा सानो भाइ हामीले भेटाएका छौँ, 10 वर्षको प्रशान्त लामा, प्लिज अगाडि आइदिनु त। प्रशान्त लामा सानो गाउँ ललितपुरको हुनुहुँदो रहेछ। उहाँको बुवा राजकुमार तामाङजी कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको छोरा यहाँ स्टेजमा हामीले भेटाएका छौँ। प्रशान्त लामा, सानो गाउँ ललितपुर, राजकुमार। यो हामी तपाईँको छोरालाई यहीँ यो हाम्रै बाउन्ड्रीभित्रै राख्छौँ, तपाईँ आउनुहोला है त तपाईँको छोरा लिनको लागि। Thank you.
र अर्को प्रज्वल तामाङ 5 वर्षको बच्चा हराएको भन्ने सूचना पनि प्राप्त भएको छ। आफ्नो बालबच्चाहरूलाई सुरक्षित राख्नुहोला र सकेसम्म भिडभाडमा आफू पनि अलिकति केयर हुनुहोला भन्न चाहन्छु। आमा रजनी तामाङले हामीलाई खबर गर्नुभएको छ, प्रज्वल तामाङ 5 वर्षको बच्चा चाहिँ हराएको भन्ने छ। अहिलेको लागि भने जोहारी कलाकार सङ्घ, तामाङ जोहारी कलाकार सङ्घको,
उहाँहरूको तयारी हुँदाहुँदै हामी केही अझ यहाँहरूलाई थप जानकारी दिन चाहन्छौँ। त्यस पछाडि गायक आदित्य लामा आउँदै हुनुहुन्छ।
त्यसै गरी योजन तामाङ, अशोक मोक्तान, निमा पाखरिन लामा, कृपया यहाँहरू तयारी अवस्थामा पनि रहनुहोला र उहाँहरूको प्रस्तुति अब एकैछिनपछि रहनेछ।
र यति बेलासम्म पनि यति धेरै भिड, एकदमै रमाइलो भइरहेछ होइन त? यो भिडमा यहाँहरूलाई फेरि पनि हामी अवगत गराउन चाहन्छौँ, तपाईँको मोबाइल, पर्स, त्यस पछाडि गरगहनाहरू बच्चा बच्चीहरूलाई एकदमै सम्हालेर राख्नुहोला ताकि मिस नहोस्। अब झन् अँध्यारो भइसकेपछि भेट्नलाई गाह्रो हुन्छ, त्यही भएको हुनाले एकदमै ख्याल राख्नुहोला आफ्नो, र कसैले कसैलाई ठेस पुर्याउने, झगडा गर्ने, झैझगडा पनि नगरिदिनु होला। र हाम्रो सबै यो स्टलवाला व्यापारीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने एकदमै मिठो र हाइजेनिक खानाहरू यहाँले बिक्री वितरण गरिदिनु होला र बाहिरको मूल्य सूची अनुसार तपाईँले बिक्री वितरण गर्नुहोला। आजै त हो नि लोसार भनेर टन्न पैसा नलिनु नि फेरि।
त्यो चाहिँ गर्न पाएन, एक दिनको लागि भनेर त्यो गर्न पाएन। सबैजना यहाँ रमाइलो गर्न आउनुभएको छ, नमिठो याद लिएर नजानुहोला र सुरक्षित रहनुहोला। रात छिपिँदै गएपछि हाम्रो के बानी हुन्छ भने हामी अलिकति उग्र भइदिन्छौँ, नभइदिनु होला। बाँकी त टेन्सन नलिनु होला, ठाउँ ठाउँमा सेक्युरिटी छँदैछ, त्यसको लागि चाहिँ सुरक्षाको प्रबन्ध हामीले भरपुर मजासँग टाइटसँग गरेका छौँ, तर आफ्नो सुरक्षा चाहिँ आफै गर्नुहोला फेरि पनि भन्न चाहन्छु।
एकदमै। त्यसै गरी अर्को यहाँ मिसिङ नोटिस आएको छ, विशाल तामाङ र विनिसा तामाङ। र तपाईँको निशा फुपू दिदीले चाहिँ यो स्टेजको हाम्रो राइट ह्यान्ड साइडपट्टि पर्खिरहनु भएको छ। र त्यसै गरी कृष्ण थापा, दीपक थापा र पारस थापा, विशाल भण्डारीले तपाईँलाई यो स्टेजको राइट ह्यान्ड साइडपट्टि पर्खिरहनु भएको छ, त्यहाँ पनि जानु होला भन्दैछु म। र थुप्रै मिसिङ नोट्सहरू आइरहेको छ। हामी चाहन्छौँ एकदमै रमाइलो गर्नुपर्ने अवस्थामा मान्छे हरायो, यस्तो भयो उस्तो भयो भन्दा हामीलाई एकदमै अप्ठ्यारो लाग्छ। त्यसैले आफ्नो ख्याल आफै राख्नु होला भन्न चाहन्छौँ हामी। र एकैछिनपछि हामी मिस तामाङ 2026 को ग्रुपबाट पनि हामी पर्फर्मेन्स हेर्नेछौँ, जसको आयोजना रहेको छ मम्स नेपाल, र जहाँ चाहिँ हामीले नेपालको तामाङ चलचित्र जगतकै एकदमै खत्रै नायक भनेर हामी चिन्छौँ उहाँलाई, र अझ सम्भवतः भन्छौँ हामी महानायकै भन्छौँ उहाँले। तामाङ चलचित्र क्षेत्रमा अमिर दोङको पनि प्रस्तुति रहनेछ र त्यसै गरी रश्मिता तामाङको पनि प्रस्तुति आजको यो स्टेजमा रहनेछ। र हाम्रो ब्याकग्राउन्डमा यतिखेर अहिले तामाङ जुहारी सङको तयारी हुँदैछ। पक्कै पनि जुहारी भन्ने बित्तिकै यहाँलाई थाहा होला, जुहारी 7 दिन 7 रात मजाले खेलिन्थ्यो पहिला पहिला। हो, यस्तै खालको संस्कार संस्कृति जगेर्ना गरिरहनु भएको छ हाम्रो कलाकारहरूले। तामाङ कलाकार जुहारी सङ्घले। सो उहाँहरूलाई एकचोटि जोरदार ताली तपाईँले बजाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
पक्कै पनि जुहारी हाम्रो राम्रो शुभ कार्य सबैमा हुन्छ है। फेरि यो जुहारीको मतलब जुहारी नै मात्रै भन्ने पनि होइन, ताम्बा काइरनको कुराहरू पनि हुन्छ, यो सँगै जोडिएर आउने कुरा हो। र आज चाहिँ हाम्रो रमाइलो साँझ भएको कारणले यो लोसारसँग सम्बन्धित नै प्रस्तुति उहाँहरूले जुहारी कलाकार सङ्घको टिमबाट ल्याउनु भएको छ। तामाङ मौलिक संस्कृति डम्फु बाजा, हाम्रो सांस्कृतिक बाजा चाहिँ डम्फुलाई उहाँहरूले जगेर्ना गर्दै आउनु भएको छ। तामाङ जुहारी कलाकार सङ्घको टिमले जुन काम गरिरहनु भएको छ त्यो तामाङ कम्युनिटीको पहिचानलाई जोगाउनको लागि गर्नुभएको छ। उहाँहरूले गर्नुभएको काम निकै सराहनीय छ। उहाँहरूको यो कामको लागि चाहिँ फेरि पनि म जोरदार ताली भन्न चाहन्छु। सम्भवतः अब रेडी भयो जस्तो लाग्यो है। र यसपछि चाहिँ आदित्य तामाङ, गायक आदित्य तामाङको प्रस्तुति रहनेछ, त्यस कारणले ट्र्याक रेडी गरेर रेडी भएर बस्नुहोला। र अहिलेको लागि भने तामाङ जुहारी कलाकार सङ्घको टिमलाई जोरदार ताली।
हेलो, हजुर। लस्सो फ्याफुल्ला, नमस्कार लस्सो फ्याफुल्ला। म चाहिँ तामाङ जुहारी कलाकार सङ्घको भएको हुनाले हामी तामाङ जुहारी कलाकार सङ्घले चाहिँ हामी थापडे गीत पनि गाउँछौँ र डम्फुको गीत पनि गाउँछौँ। भन्दै एउटा सानो टुक्रा थापडे गीत गाएर त्यसपछि डम्फुको गीत गाउँदैछौँ, सुनेर साथ दिनु होला।
न्यानो जुहारी हिँड्छ नि।
यस
Excuse me.